नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी 15 दिनभित्र संविधान संशोधन विधेयक संसदमा दर्ता गरिने बताउनु भएको छ। सिंहदरबारमा आज बिहान गठबन्धनमा आबद्ध दलका नेताले बुझाएको स्मरण पत्र बुझ्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले गठबन्धनको स्मरण पत्रलाई आफूले सकारात्मक रूपमा लिएको भन्दै जायज माग पूरा गर्न आवश्यक पहल कदमी लिइरहेको जानकारी गराउनु भएको फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। संघीय गठबन्धनका तर्फबाट प्रधानमन्त्रीलाई बुझाएको स्मरण पत्रमा आगामी 15 दिनभित्र मोर्चासँग समेत सहमति गरी संविधान संशोधन विधेयक संसदमा दर्ता गर्न माग गरिएको छ। प्रधानमन्त्रीसँगको भेटमा गठबन्धनका तर्फबाट उपेन्द्र यादव सहितका नेताहरूले संशोधन प्रस्ताव दर्ता गरेपछि मात्रै संसदमा रहेका दलहरूसँग सहमतिको प्रयास थाल्न आग्रह गरेका थिए। यसअघि गठबन्धनले यही महिनासम्म माग पूरा गर्न अल्टिमेटम दिएको थियो। प्रधानमन्त्री दाहालले 15 दिनभित्र संविधान संशोधन प्रस्ताव ल्याउने बताए पनि राजनीतिक सहमति भने जुट्न सकेको छैन। एकतर्फी रूपमा प्रस्ताव ल्याए अस्वीकार गर्ने गठबन्धनले बताएको छ। कंग्रेस भातृ संगठन तरुण दलको महाधिवेशनले आज नयाँ नेतृत्व चयन गर्दैछ। पोखरामा जारी चौथो महाधिवेशनको अन्तिम दिन आज नयाँ नेतृत्व चयनका लागि कसरत भइरहेको छ। पार्टी सभापति शेरबहादुर देउबा र नेता रामचन्द्र पौडेल पक्षले सहमतिमा नेतृत्व चयन गर्ने भन्दै छलफललाई निरन्तरता दिएका छन्। नेता कृष्णप्रसाद सिटौला पक्षले भने केही बेर अघि पत्रकार सम्मेलन गरी निर्वाचनबाटै नेतृत्व चयन गर्नुपर्ने आफ्नो अडान कायम राख्ने जनाएको छ। सिटौला समूहले उत्तम कुमार चापागाईलाई अध्यक्षको उम्मेद्वारमा समेत घोषणा गरेको छ। साथै संगठनका अन्य पदाधिकारी पनि आन्तरिक छलफल गरी उम्मेद्वार घोषणा गर्ने तयारी सिटौला पक्षको छ। सहमतिमा नेतृत्व चयन गर्दा आफूलाई व्यवस्था गर्न खोजिएको भन्दै सिटौला पक्ष चिडिएको हो। यद्यपि पार्टी सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौलाबीच अहिले सहमतिमा नेतृत्व चयनका लागि छलफल भइरहेको छ। विश्व मधुमेह दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1991देखि मनाउन थालिएको सो दिवसका अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिन्छ। नेपालमा मधुमेहमा आँखा भन्ने नाराका साथ तिलगंगा आँखा प्रतिष्ठानले गत मंगलबारदेखि सचेतना सप्ताहका रूपमा मनाइरहेका छन्। मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक ब्याटिङको जन्मदिनको अवसरमा हरेक वर्ष 14 नोभेम्बरमा यो दिवस मनाउन थालिएको हो। नेपालमा अहिले 9 लाखभन्दा बढी मानिसमा मधुमेह भएको अनुमान छ। संसारमा कुल अन्धोपनामध्ये 4.8% मधुमेहका कारण हुने गरेको छ। चिकित्सकका अनुसार मधुमेहले रेटिनाको रक्तनसामा पनि असर गर्ने गर्छ। विश्वमा 40 वर्षमाथिका 4 जना मध्ये एकजनालाई मधुमेह भएको एक अध्ययनले देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। रौतहटमा झडपका क्रममा प्रहरीको गोली लागेर एकजना हतियारधारीको मृत्यु भएको छ। झडपका क्रममा एकजना प्रहरी जवान घाइते भएका छन्। जिल्लाको देवाही 8 स्थित लाल बकैया नदीको बाँधमा आज बिहान हतियारधारी समूह र प्रहरीबीच गोली हानाहान भएको बताइएको छ। 4-5 जनाको समूहलाई रोकी जाँच गर्न खोज्दा आफूमाथि आक्रमण भएको प्रहरीको भनाइ छ। जवाफी कारबाहीमा परिचय नखुलेका हतियारधारी समूहका एकजनाको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। बारा बबु आइन घर भएका प्रहरी जवान सुरेन्द्र चौधरीको गोली लागि गम्भीर घाइते भएका छन्। उनको गौरमा प्राथमिक उपचार गरी थप उपचारको लागि हेटौँडा ल्याइएको छ। घटनास्थलबाट प्रहरीले इन्सास बन्दुक एक थान, मेड इन इटाली लेखिएको पेस्तोल एक थान र नटकटुवा पेस्तोल एक थान गरी 3 थान हतियार बरामद गरेको छ। राष्ट्र बैंकले खरिद गरेको 1 करोड अमेरिकी डलर आज नेपाल आएको छ। बैंक तथा वित्तीय संस्थामा अमेरिकी डलरको कमी भएपछि केन्द्रीय बैंकले सिंगापुरको CIMB बैंकबाट डलर खरिद गरेको हो। राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले बैंक तथा वित्तीय संस्थामा डलर अभाव भएपछि सिंगापुर बैंकबाट खरिद गरिएको बताउनुभयो। वित्तीय संस्थामा डलर अभाव भएपछि राष्ट्र बैंकले पहिलो पटक डलर खरिद गरेको हो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।